घाम उदाउँछ कि भनेर कुरेर बसेको आज पनि। आज हिजोभन्दा चाहिँ अलिक ढिलै फर्किँदैछु म, फर्किन्छ है। यताबाट जान्छु। ऊ त्यहाँ गएर एकछिन बस्छु, पिपल बोटमा निकै बसेँ। ल आज मेरो फोन चाहिँ मैले आमाको फोन लिएर आएको, अलि हल्लिन्छ होला। यो मेरो फोन चाहिँ अपडेट हुँदैछ। ल म चाहिँ आइपुगेँ, दुध पनि लिएर आएँ जस्तो साथमा। दौडिँदा त यो छेपारी यस्तो दुख्ने। हाई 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 हाई, ग्रिन देखो, आँखालाई पनि शीतल होस्। मौसम मौसम। आज चाहिँ बाबु सुतेछ, बाबुको पालो फेरि पालै पालो बिरामी हुने के भएको होला। ए आमालाई राम्ररी अझै सन्चो भएको छैन, त्यही पनि यता उता गरिरहनुहुन्छ। फेरि बाबु बिरामी भएको फेरि सुतेछ, स्कुल जाँदैन।
मैले फुलहरू घाम तपाउनु लिएर
ए म त जुत्ता अर्को चाहिँ निकाल्नु पर्ला त्यो मर्निङ वाकको लागि। मेरो यो जुत्ता च्याप्ला फेरि के पो पऱ्यो, अर्को दुई पर्दैन, म आफै निकाल्छु नि भरे।
अहिले निकाल्ने।
दुई जोड जस्तो त्यो छ नि, त्यो ठुलो मोजामा लाउने निकाल्नु पर्ला। आज त घरको पनि भ्लग बनेको छैन, दुध त आमाले लिनुभयो भने लिनुभयो। ल निस्केँ है त म। आयामा अलिक ख्याल राख्नु आफ्नो। यो हाम्रो यस्तो राम्रो सल आमाले तातो पानीमा हाल्नु भयो नि कि ए सरी
मेसिनमा नि बच्चाहरूले घुमाइदिएछ धेरैमा, मैले बेसरी
मेसिनमा हाल्ने, यो खासै सल मेसिनमा हाल्ने होइन नि हो,
हाल्नुहुन्छ नि, तर यो ओभर भयो नि त,
एक घन्टै राखिदियो क्या ए बच्चाहरूले के। अनि त्यो भएर त्यो टाइम जुन आमाले टाइमहरू फिक्स गरेर राख्नु भएको छ नि त, त्यो कस्तो बिग्रियो। ल म त लागेँ,
टाइमभन्दा बेसी घुम्यो क्या। ल ल ल।
चिसोमा धेरै उ गर्ने होइन है। ल निस्केँ म। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। म चाहिँ आइसकेँ अनि अब म अलिकति साफसफाइ गर्छु अनि त्यसपछि थाहा छ नि होइन, चिया पकाएर खान्छु। अघि मैले भिडियो बनाएको थिएँ होइन, आएर पुरा यसरी राखेको छु कि होइन, अनि त्यो त अब के काम भएर है, अनि त्यो भएर फेरि बनाउँदैछु म। अनि आज घरमा धेरै भिडियो चाहिँ बनाएको छैन कि, किनभने बाबु पनि सन्चो छैन, सुतिरहेछ। अनि म पनि छिटो आइहालेँ नि त, बाबु स्कुल जानेछ भने चाहिँ त्यसलाई कुर्नुपर्छ होइन। 8:30 नभए त के स्कुल पुऱ्याउने, अनि 8:30 8:45 बजे पुऱ्याउनु, छिटो भनेको 8:30 नभए 8:45 बजीतिर पुऱ्याएर बल्ल म 9 बजे 9:15 बजीतिर म पसल आइपुग्छु कि। अनि त्यही हो, अब आएर त्यही भिडियो बनाएको थियो, अनि दुईजना साथीहरूको भिडियो हेरेँ, एकछिन घाम तापेँ। अनि त्यसपछि अब चाहिँ म के भन्छ चिया बसाल्छु र साफसफाइ गर्छु। त्यसपछि मेरो काम हिजोकै त्यही छ, आज फिनिसिङ गर्नु पुरा सिद्धाउनु पर्ने छ कि। सुरुवाल, दुईवटा सल, कुर्ताको तुरपाईहरू सबै बाँकी छ, त्यही छ। अनि त्यस्तै छ साथीहरू। म नुहाएर आएको, चिसो पानी नुहाएको, यस्तो चिसो यस्तो चिसो कि पुरा के गर्ने। अनि हातहरू पनि यस्तो यस्तो फुस्रो, अनि बोर्लिङ लगाउँछु अब। अनि यहाँ पनि घाउ आएको छ, नाकमा पनि घाउ आएको छ है, नाकमा पनि त्यो क्रिम लाउँदा कोटाइदिएछु, फेरि यहाँ पनि ब्रस गर्दा यो घाउमा ब्रसको त्योले कोटाइदिएँ। त्यस्तो छ साथीहरू। सबैजना घरमा पनि आमा अलिअलि, आमाको अझै पनि दुखिरहेको छ पेट चाहिँ साइडपट्टि, अनि त्यही पनि आमा काम गरिरहनुहुन्छ कि। अनि त्यसपछि त्यो हामी चाहिँ घरको कामहरू धेरै अहिले चाहिँ होना गर्नु त आमाले नै गर्नुहुन्छ, त्यही पनि अलिकति भन्नाले अब घरको काम हो, आज नगरी पनि हुन्छ, कपडाहरू धुने भोलि गरे पनि हुन्छ भन्ने जस्तो लाग्छ कि हामीलाई, घरको काम त हो भनेर चाहिँ। तर आमा मान्नु हुँदैन के, जस्तो हामी भ्याउने टाइममा हामी नै मेसिनमा कपडा हालिदिन्छौँ नि त, तर आमा मान्नु हुँदैन, अब काम गरिरहनुहुन्छ। त्यो भएर आमालाई अब हल्का सन्चो हुँदैछ। अब बाबु बिरामी भयो फेरि, अब मलाई पनि त्यस्तै अब जस्तो भनौँ न घाउहरू आयो, के केहरू आयो, त्यस्तै भइरहेछ। अनि खुब बिहान चिसोमा लगेर हो कि बाबुलाई पनि के के हो के हो म बुझ्नै सकेन के। त्यही भएर आज पनि म बिहानै गएँ, बिहानै गयो, रिमरिममै गएँ। अनि त्यस्तै छ साथीहरू। अब म धेरै बोल्दिनँ अहिले, धेरै त बोल्दिनँ कि बोलि नै सकेँ होइन। अब म चिया बसाल्छु पहिला नम्बर, आनन्दले चिया खान्छु है, अनि फेरि भेट्छु एकछिनपछि। आज चाहिँ म सर्ट्सको लागि मैले चाहिँ सोचेको के राख्छु भन्दा पनि फेरि यो बोर्डरहरूको चाहिँ भिडियो बनाउनु सोच्दैछु। अनि यही बनाउनुको लागि चाहिँ मैले यहाँ राखेको थिएँ, अघि भिडियो नै उल्टो बनाइसकेँ, के गरौँ त अब म यसको लागि चाहिँ म मजाले अब एक दिन चाहिँ यस्तोरी यो सबै बोर्डर निकालेर सफा गर्छु म। अनि तर आज चाहिँ म यो हल्का यतिको मात्रै सर्ट्स बनाउँ कि भनेर सोच्दैछु। के गरौँ के गरौँ के गरौँ के गरौँ हुँदैछ कि दिमागमा। यो काम गरौँ भने अर्को काम भ्याउँदैन, सिलाउने काम भ्याउँदैन, सिलाउने काम गऱ्यो भने यो काम भ्याउँदैन के। त्यही भएर चाहिँ कति अब कपडाहरूको भिडियो बनाउने थियो होइन, आफूले लाएर पनि बनाउने थियो, तर टाइमले भ्याएको छैन, टाइम छैन भन्नु हुँदैन, त्यही पनि के गर्ने। त्यस्तो छ साथीहरू। अब मेरो काम त यही हो, घरदेखि आयो, यो दिनभरि यहाँ गयो, कतै जाँदिनँ, फेरि घर गयो, यति नै छ मेरो जिन्दगी, लाइफ यतिमै छ क्या, त्यही छ। अब म यो चिया बसाल्छु नि यो है, बोर नहुनु होला है मेरो कुराहरू सुनेर। के भने कहिलेकाहीँ चाहिँ बोल्नु मन लाग्छ, धेरै भइसकेको थिएन म यसरी गफहरू नगरेको है। मेरो चाहिँ यो दुईवटा ड्रेस रेडी भइसक्यो साथीहरू। यो चाहिँ यसको सल चाहिँ मैले यस्तो बनाएको छु, अनि यो चाहिँ यसरी यो छ, अनि यो वाला यसरी। यसमा चाहिँ अब यो बाउला, त्यो वाला बाउला यो कपडा कम थियो नि त, त्यही भएर यो पुग्ने थिएन, त्यो भएर चाहिँ मैले यसमा सादा अनि सुरुवालमा यसमा चाहिँ मैले राख्दिनँ है भनेको थियो, तर मैले जसो तसो पुरा गरेर यहाँ सुरुवालमा पनि राख्दैछु। अनि जर्जेटको सुरुवाल छ, सादा सुरुवाल, मुनि मोतामा यो अब राम्ररी सर्ट्स बनाउँछु नि त, त्यो बेलामा देखिन्छ यो। अनि यो मैले यो राखेको छु यसमा चाहिँ सिम्पल। अनि अब रातोमा त यही भइहाल्यो यसरी यसरी। यसको चाहिँ मैले भी गला बनाएको छु। यो चाहिँ अलिक हल्का मन्दिर टाइप, तर पुरा त होइन, त्यो टाइप के। भी पनि अलिकति राउन्डिङ, अलिकति के ओपन टाइपको के, त्यसरी बनाएको छु। अनि सुरुवालहरू त सेमै डिजाइन हो, पट्टी राखेर। पहिला मैले यस्तो खालको बनाएको थिएँ नि, त्यसमा चाहिँ मैले जर्जेटको हालेको थिएन सुरुवाल, त्यसमा मैले के गरेको थिएँ सुरुवाल चाहिँ मैले सायद त्यो क्रेपको राखेको थिएँ कि जस्तो लाग्यो क्या, मेरो दिमागमा त्यस्तो आइरहेछ मलाई। त्यो चाहिँ पाकिस्तान टाइपको यो बनाएको थिएँ नि त, बाउला खुल्ला खुल्ला, अनि त्यसमा चाहिँ मोती यही खालको राखेको थिएँ नि त हामीले। यसमा चाहिँ मैले यो चाहिँ फिटिङवाला बाउलो बनाइदिएछु। अनि यो त अलिक खुल्लै त बनाइदिएछु, तर यसमा झर्लङ झुर्लुङ केही पनि झुन्डाएको छैन। तिनीहरूमा त यस्तो फेरोमा पनि झुन्डाएको थिएँ। यो फेरोहरू एकदम सिम्पल छ कि आँचल, यो के भन्छ यो मुनिको फेरोहरू आँचल भन्नु लागेको थियो होइन। अनि यो यस्तै छ सिम्पल टाइपको, सलमा पनि सिम्पल। अनि मैले के भनेको, यो चाहिँ यो र यो फेब्रिक एउटै हो कि होइन, जर्जेट फेब्रिक हो, एउटै क्वालिटी हो, एउटै हो कि यिनीहरू। तर यो दुईटा यो प्लाजो सेटमा पनि योभन्दा 1500 यो सस्तो है, किनभने यसको फेब्रिक सबै सकेको थियो। यो पनि मैले दिमाग लगाएर बल्ल बल्ल गरेर यो बनाएको, उहाँलाई मैले भनिसकेको थिएँ यसको चाहिँ म जसरी पनि बनाइदिन्छु, तर यसको चाहिँ हाम्रो फेब्रिक सक्यो कि, यसको त अझै एक जोर हुन्छ यसको चाहिँ, त्यसमा चाहिँ बाउला सिम्पल हाल्नुपर्छ, तर एक जोर बन्ने बाँकी रह्यो। तर योभन्दा चाहिँ 1500 रुपियाँ यो सस्तो है। फेब्रिक सेम हो, त्यो चाहिँ लास्ट सकिएकै भएर चाहिँ मैले त्यतिमा दिएको हो। अनि यो कतिको होला भन्ने त्यही अनुसारको हो कि है। अनि यसको चाहिँ मैले टुक्रा टुक्रा पनि कता राखेको थिएँ मैले एकछिन है, यो खालको चाहिँ यो फेब्रिक यति बचेको छ कि, यसमा पनि यो के भन्छ यो ब्ल्याक जस्तै गरेर बाउलामा चाहिँ अलिकति पट्टी हाल्नु मिल्छ होला, धेरै त मिल्दैन, त्यही एउटा एउटा बन्ने चाहिँ छ। अनि कालोको खोजेको उ यहाँ रहेछ है, एकैछिनमा कि कहाँ राख्यो भन्ने नै याद भएको थिएन मलाई। मैले यो त्यसमा युज नगरेको भए यो सबै टुक्रा टुक्रा गर्नु नपर्थ्यो र एउटा ब्लाउज त हुन्थ्यो कि, जस पछाडि सादा गरे पनि बाउला सादा गरे पनि एउटा पुग्थ्यो। तर मैले चाहिँ होस् न त भनेर मैले तल सुरुवाल प्लाजोमा पनि यो हालिदिएको, यो यत्रो यत्रो पट्टी हालिदिएको छु। अनि नै त यो काट्नु नपर्थ्यो नि त नहालेको भए त, यत्रो छ नि त यहाँ। अनि यो चाहिँ सक्यो कि फुल फेब्रिक यति नै बच्यो। अब चाहिँ ल्याइँदैन यो कपडाहरू चाहिँ। अनि अब सक्यो यो।
यसको यति छ अनि एउटा व्हाइट कलरको छ, अरू सबै यसको त मैले कति धेरै धेरै थियो, 3 ब्ल्याक खालको मैले 3-4 थान ल्याएको के। यो लास्ट हो, सक्यो। अब अस्ति नै ब्ल्याक बनाएको चाहिँ त्यो चाहिँ त्यसमा पिङ्क बढी थियो। फर्स्टमा कपडा निस्किँदा ल्याएको मैले यो, त्यसपछि त अरू अरू ल्याएँ अनि त्यो भएर यो फर्स्टमा निस्केको। फेरि हामीलाई यो फर्स्ट निस्केको फेब्रिकहरू पनि ओरिजिनल हुन्छ नि त एकदम, अनि महँगो पनि थियो। अनि यिनीहरू हो, यसको चाहिँ मैले के सोचेछ भने भिडियो लामो हुन्छ होला सायद होइन, फेरि पनि मेरो कुराहरू सुनिहालिदिनुहोस्। अब यस्तो सादा जर्जेटको फेब्रिकमा यो सादा छ नि त, यसमा चाहिँ मैले के सोचेछु भने यो सबै कटिङ गर्छु होइन, अहिले होइन, अब कुन दिन फुर्सद हुन्छ, मुड चल्छ। अनि यो जुन यो छ मल्टी कलरको यो सबै छ नि, यो सबै यो गोल्डन ग्रिन, यो पिङ्क रेड, यो येल्लो, जुनमा चाहिँ सबै टुक्रा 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 निकाल्छु कि, अनि घर राति राति फुर्सदमा यो काट्छु कि अनि पोल्छु। त्यसपछि एउटा कालो जर्जेटको कपडा लिन्छु अनि आफ्नो लागि म एउटा सल, मल्टी कलरको सल बनाउँछु है, त्यो पनि म देखाउँछु। मैले यस्तो यस्तो टुक्रा पनि फालेको छुइनँ कि, यो मलाई राम्रो लागेको भएर। अनि यस्तो यस्तो खालको टुक्राहरू पहिला पहिलाको थानको टुक्राहरू पनि छ, राम्रो राम्रो कलरको छ कि, र मतलब यस्तो हेर्दा चाहिँ सेमै त हो नि भन्ने हुन्छ, तर तिनीहरूमा कलर के यो कलरहरू डिफ्रेन्ट डिफ्रेन्ट, तर कस्तो राम्रो राम्रो छ कि, हो तिनीहरू पनि हुन्छ। यो सबै यो ब्लाउजहरू, यो चाहिँ मैले यो क्यामेराको यो पछाडि पुसेको है, यसले टिस्युले। यो छ साथीहरू, यति छ। आज यही बोलेको केटर पुटर रहेछ, धेरै भिडियो पनि खिच्नु सकेन, यस्तै छ।
मैले काउली केलाएँ। अब यो काउली हिजो परबाट ल्याएको हो हाम्रो छोरा बुहारीहरूबाट नानीले। अझ यसकै तरकारी पकाउँछु, दाल पकाउँछु। अनि के राम्रो कालिलो छ। अनि यो उसको पात पनि खानु जस्तै छ, कालिलो छ, डाँख्ला पनि कालिलो छ, तर पात चाहिँ खानुपर्छ होला। डाँख्ला त के खाने, टाँचेर हुन्छ होला। यो काउली चाहिँ लोकल काउली यस्तो राम्रो छ, हाम्रो छोरा बुहारीहरूले रोपेको हो, खानुपर्छ होला। अब अहिले मैले केलाइसकेँ, अब म पकाएपछि
अब चाहिँ निस्किनु लागेको साथीहरू घर, अब घर गएर भेटौँ ल। मेरो यहाँ यता मिलाउनु नपाएर यस्तो बिजोग छ अहिले। यहाँबाट हेर्नुहोस् ल, यस्तो रे यहाँको बर्डरहरू पनि सकिसक्यो, यहाँ माथि सबै खाली भइसक्यो, यस्तो छ। अब कुन दिन मिलाउँछु यो, अब घर गएरै भेट्छु साथीहरू। म चाहिँ आइपुगेँ, आमा चाहिँ यहाँ। आज मैले कपडाहरू नधुनु भने होइन र नहाल्नु भने होइन मिसिनमा,
ए भोलि फेरि धेरै भइहाल्छ।
आराम गर्नु भनेको कहाँ सुन्नुहुन्छ र?
हेरेको त एक बान पुरा भएर ऊ आँटेको छैन।
कहाँ खुर्सानी पनि आइसकेछ नि यहाँ। यहाँ
यो लुगाहरूमा होला।
बाबु अलि सन्चो भएछ, यहाँ बाबु सन्चो भयो होइन, टोपीहरू लाउनु पर्दैन तिमी?
त्यो तेल लगाएर मालिस गरेर तेरो घुँडालाई
खोइ मेरो अघि मिसिनबाट निस्किने बेलामा घुँडा खन्चाङ्ग सन्चो भइसक्यो है बाबु अब त।
अलिकति केही बाङ्गो।
सन्चो त भयो तर खोकी लाग्दैछ।
अनि के के हुँदैछ अरे?
त्यही हो,
अनि के हुँदैछ अरू भन न। खोकी लाग्दैछ अनि?
खै खोकी लाग्दैछ,
खोकी त मैले सुनेको छैन तिम्रो।
घाँटी दुख्दैछ।
घाँटी दुख्यो होला बरु। अय्या बिहान त भेट्दैन भेटेर गएको नि त म। मेरो चाहिँ घुँडा मिसिनबाट उठ्दाखेरिमा अघि बेलुका टाइममा घुँडा चसक्क भएको थियो, अहिले घुँडा हिँड्दाखेरिमा चस चस हुँदैछ त्यो, मतलब यस्तो कस्तो हुन्छ, लिक्क हुन्छ नि खुट्टा है, यस्तो यस्तो हिँड्दाखेरिमा त्यो लड्ला जस्तो।
किटिक किटिक हुन्छ।
यस्तो भयो भने त भोलि मर्निङ वक कसरी जाने, मिसिन कसरी चलाउने? मेन मर्निङ वकको त छोडिदेऊ, नगए पनि हुन्छ, मिसिन चाहिँ कसरी चलाउने, काम के गरेर गर्ने पो भइरहेछ मलाई त यहाँ।
मर्निङ वाक त नगए पनि हुन्छ।
आया साँच्चै
हुन्छ हुन्छ।
एकछिन होला नि है, लुगा फेर्नु पर्यो अनि त्यसपछि मसाज गर्नु पर्यो अलिकति है। को हाम्रो खानामा भात पनि डढेछ, काउली छ हिजो भाउजूले दिनुभएको दाल, अनि यो सागमा झोल, आलु र सागमा झोल हालेको, यो चाहिँ बिहानको हो। अब चाहिँ हामी खाइन्छ मजाले, हामी दुइटा मात्रै, बाबु र नानी नखाने रे।
उनीहरू त भाइको पन्जा लाएर बसेछ, स्वेटर पनि लाउँदैन,
तातो भातसित घिउ खान।
टी सर्ट पनि ठुलो ठुलो लाउँछ उसले। हेरिदेऊ न त यता। मेरो चाहिँ ग्रिन टी बनेर आयो, मैले बनाएर लिएर आएको। आज हामी दुध चिया खाँदैछैन, मैले आउने बित्तिकै खाना पाकेको थिएन र दुध चिया चाहिँ खाएँ। आमा त केही खानुहुन्न होइन, आमा चाहिँ यस्तो ओढेर बस्नुभएको छ ढाड दुखेर। अब यो कस्तो, यो क्यामेरा सफा नभएको क्या पछाडि बिरबिर बिरबिर आएछ। अब आमा छोरी चाहिँ बाबु र नानीलाई एक एक घन्टा मोबाइल, आमा छोरी चाहिँ के हेरिन्छ आमा?
हामी अब सिरियलहरू खोज्नु पर्यो।
एक त खोज, आज सिरियलहरू केही छैन हाम्रो, त्यो केही हेर्ने भनेर खोज्दा खोज्दै हाम्रो त 15-20 मिनट त त्यतिकै जान्छ, के हेर्ने के हेर्ने भनेर। आजको लागि चाहिँ यति नै साथीहरू, भोलि फेरि भेटौँला अर्को भिडियोमा। Bye bye, good night. आमा गुड नाइट गर्नु।
गुड नाइट बाबु नानीहरू।